हेलो, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। हजुरहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। अनि हजुरहरू हाम्रोतिर चाहिँ आज चाहिँ होइन, आमामामा, बिहानदेखि नै हेर्नु न, यति ठुलो पानी परिरहेको छ, यति ठुलो पानी परिरहेको छ, कुरै नगरौँ। ल हजुरहरू, हामीले अब चाहिँ एड्रिनलाई एक्सर्साइज गर्न लाँदैछौँ होइन। पानी परेर कहीँ जान पाएन नि त, नसै तन्काउनु पाएको छैन आज एड्रिनले। त्यही भएर आज चाहिँ अब अहिले 3 बज्नु लाग्यो, पानी रोकियो, 2:30मा मात्रै पानी रोक्यो। त्यही भएर हामीले एक्सर्साइज गर्नलाई चाहिँ डुलाउनलाई माथितिर लाँदैछौँ। दिनभरि आज घुम्नै पाएन घरको घर पानीले। ल हिँड्नु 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 हिँड्नु। फेरि आउनु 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 आउनु, हिँड्नु, अगाडि हिँड्नु।
मम्मी, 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 मम्मी।
आउनु।
गाडीको आवाज सुन्दैन।
आउनु छिटो छिटो आउनु। ल एड्रिन चाहिँ पसल आइसकेको छ है। खानु खानु, अँ खानु। तिम्रो कहाँ छोरो पछाडिको? भुमभुम कहाँ छ भुमभुम? ऊ परको भुमभुम तिम्रो हो पछाडिको।
ल हजुरहरू, हामी चाहिँ पानी परेर अघि चाहिँ केही गर्नु दिएको थिएन होइन। अनि बल्ल बल्ल 2:30 बजीतिर पानी रोकेर हामी चाहिँ दोकान गएर पनि आउँदैछौँ। अनि यहाँनिर के लिएको छौँ भने थुक्पा। अनि थुक्पा तातो तातो पकाएर खानु पऱ्यो भनेर यो चिसो मौसममा। अनि हामीले चाहिँ थुक्पा लिएर आएको छौँ। एड्रिनलाई पनि घुमाएर लिएको। एड्रिन चाहिँ गाडीमा जाने भन्छ, भुम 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 भुम।
आज कस्तो डेन्जर पानी परेको यार।
आज जस्तो होइन, आज चाहिँ डेन्जरै परेको थियो। बिहानदेखि पानी परेको, आमामामा, भरे कति 2:30 बजी अहिले मात्रै रोकेको।
कस्तो खतरा पानी पऱ्यो यार।
पानी परेपछि त केही काम गर्नै पाइँदैन, त्यही भएर हामी चाहिँ कोठाभित्रको भित्रै, त्यही भएर एड्रिनलाई पनि एक्सर्साइज गर्नु बाहिर निकालेको।
नमस्ते गर्नु त्यहाँ।
नमस्ते।
उता हाई पनि गर्नु।
हाई।
त्यहाँ हाई गर्नु।
हाई गरिदियो।
यहाँ।
छिटो।
उता उता हाई।
नमस्ते गर्नु त्यहाँ क्यामेरा, नमस्ते। माया पनि गर्नु उहाँहरूलाई, माया बाई गरिदिनु उहाँहरूलाई।
एड्रिनलाई चाहिँ एलर्जी लागिजान्छ क्या भिडियो भनेपछि चाहिँ। हाई पनि आइसक्यो उसलाई त।
अगाडि नभए एक्सर्साइज पुगेन अरे, साह्रै हिँड्नु खोज्छ। बाटो कतिको चिन्दो रहेछ नि, होइन? हिँड्नु न,
लु जाउँ।
ल हिँड्नु हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु। ल हजुरहरू, मौसम पनि क्या मजाको क्या दामी छ है। यसो पानीमा पनि खेल्नु पाइने, घाममा पनि यसो कुद्नु पाइने, घाम पानी घाम पानी बराबर टाइम टाइम मिलाएर आइरहेको छ। अघि 2 बजीसम्म चाहिँ पानी परेर बाहिर निस्किसक्नु थिएन, अनि अहिले चाहिँ फेरि घाम लागिरहेछ होइन। अघि पानी, अहिले घाम, फेरि अहिले घाम, एकछिनमै पानी हुन्छ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि भाइ र म चाहिँ माथि खोला। यसरी चाहिँ पानी परेपछि ठुलो बाढी आउँदाखेरि चाहिँ दाउराहरू निकाल्नुहुन्छ क्या यतातिर चाहिँ। अनि त्यस पछाडि माथि हाम्रो विश्वास भान्जाले पनि दाउरा दह्रो निकाल्नु भएको छ अरे। अनि अहिले मात्रै कन्ट्याक्ट भएर हामी खोलामा जाँदैछौँ। ठुलो खोला पनि छ अरे, दाउरा पनि धेरै निकाल्नु भएको छ अरे। हेरौँ है त अब हामी चाहिँ खोला आइपुग्यौँ होइन, तर कहाँनिर हुनुहुँदो रहेछ भन्ने एक्ज्याक्टली ठ्याक्क थाहा भएन क्या उहाँहरूको लोकेसन। अनि त्यही भएर हामी भाइसँग खोजेछौँ। भाइ चाहिँ अगाडि साइकल दौडाउँदै कुद्दैछ, अब म पछाडि पछाडि छु। यो दुईवटा खोला मिक्स भएकोमै भन्दै हुनुहुन्थ्यो, यो सुकुना खोला भयो भने मेरो पछाडि देखिएको चाँजु खोला भनेर चिनिन्छ है। सानो चाँजु प्लस ठुलो चाँजु मिक्स भएको खोला हो। तर हामीले उहाँहरूलाई भेटेको छैन यार, 3:30 भइसकेको अवस्था छ।
खोला हानेर आउनु।
ल फाइनली हजुरहरू हामी चाहिँ आइसक्यौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एन्ड्रेस सोल्टीहरूले कति घन्टा लाग्यो न डाटी ठ्याक्कै भन्नु त, यति दाउरा दुईजनाले ठिक पार्नु आज 1 घन्टामा यतिको।
एक घन्टा।
ल हजुरहरू देख्न सक्नुहुन्छ। अब हामी ओसार्छौँ है हजुरहरू, ढिलो भइसकेको छ। हाम्रो साइकल चाहिँ ऊ त्यहाँ छ, हामीलाई 2 टिप लाग्ने रहेछ, 5 बजीसम्म लाग्छ। ल कान्छा हिँड्नु। चिर्नु चाहिँ कतिको चाम्रो छ हौ कान्छा यो दाउरा अन्दाजमा? पक पक जान्छ
सोल्टीले दाउरा चिरिसकेपछि एकछिन अगाडि राख्छ।
हो।
ल सोल्टी।
पानी पर्दाको विशेष फाइदा भनेको यही हो। तपाईँले चाहिँ किन निकाल्नु भएन त?
मैले ननिकालेको, मैले निकालेन, अब दुईजनाले एक्लै काम गर्नुपर्छ।
ल ल आजको दिनमा
यहाँ भनेको ठ्याक्क अहिले दाउरा लगेर होइन, चिरिसकेपछि टक्क एकछिन र खोइला बनाएर यसले नै बनाएर खानुपर्छ।
सितनमा के ऐस ल ल ल गर्नुपर्छ गर्नुपर्छ।
सितन छ नि,
ल हजुरहरू अब
नलाउनु हुँदैन नि सितनको कुरो मात्र।
यहाँबाट चाहिँ अब हामीले सानसानो जान्छौँ ओसारीवरी, अनि साइकलमा ओसार्दैछौँ हामी। फाइनली हजुरहरू छोरालाई भेटाइसक्यो
के हराएको थियो?
होइन। आज यसले पनि जानु खोजिरहेको थियो नि त कि पर खोला। आज छोराले पनि निकै पछाउनु खोजिरहेको थियो कि दाउरा चिर्नु जाँदा भान्जाको लगेको भए पानी देख्यो भने यस्तो खेल्नु खोज्छ नि, नत्र भने लाने चाहिँ मन थियो, तर खोला ठुलो थियो क्या। दाउरा चिर्नु जान्थ्यौ तिमी पनि? जान्थ्यौ? जान्थ्यौ? पा ल एकचोटि नमस्ते गर्नु अनि भुमभुम दिन्छु। उता मुमालाई नमस्ते गर्नु नि त। ल मुमालाई माया गरेर आउनु अनि म भुमभुम दिन्छु। उता मुमालाई माया, मुमालाई माया। औ आज थुक्पा पनि पकाएर खानु पाइएन है। किन खानु पाइएन मजाले भन्नु पर्यो नि त। बिहानभरि पानी।
अनि खाने बेलामा ठिक्क खेताला फोन आयो
थुक्पा कहाँ छ?
भित्रै।
पानी रोकिने बित्तिकै हामी थुक्पा लिएर आएको थियौँ खाने भनेर। ठ्याक्क थुक्पा ल्याउने बेलामा पसलमै फोन आएको थियो हाम्रो भान्जाको दाउराको। त्यसपछि मैले त फेरि भान्जाकोमा मासु चिसो।
मलाई थाहा।
दुईचोटि चिसो। कति ठुल्ठुलो भएको त विश्वास भान्जाको सुँगुर, कसम म त हेऱ्यो भने तिमी त ढल्छौ।
ए, मैले अस्ति हेरेको।
6 महिनाको सुँगुर अरे। कत्रो कत्रो छ थाहा छ? कस्तो राम्रो मोटरबाट।
म पनि ठेल्नु जानु थिएछ मासु खानु।
मोटरबाट पानी तानेर नुहाइदिनु हुँदो रहेछ दुईचोटि होइन, सफा न सफा। त्यो कुखुराको आन्द्रा खाएर त्यस्तो भएको अरे। आमामा, विश्वास भान्जाको सुँगुर 6 महिनाको यत्रो यत्रो, चिल्लो न चिल्लो, छुँदै मैलो लाग्ने खालको।
अनि जहिले आन्द्रा खुवाउनुहुन्छ नि।
कति मजाको सुँगुर हौ। हाँ?
मजा भए के भए पनि।
म त छक्क परेँ यार, भान्जाको सुँगुर।
भए पनि के त दिनुहुन्न।
पछि आन्द्रा दिनुहुन्छ अरे। ल, आज यस्तै हो। तर हाम्रो भान्जाको सुँगुर यति ठुलो थियो हजुरहरू, म छक्कै परेँ यार।
मासु जहिले खाएपछि सुँगुर बढिहाल्छ।
6 महिनाको सुँगुर अरे, अहिलेसम्म 8000को मात्रै चारो भएको छ अरे।
हाम्रोले मासु त के उयो पनि सुँघ्नु पाउँदैन मासुको हड्डी।
त्यत्रो अनि आन्द्रा खुवाइहाल्छौ नि त अनि।
फेरि नुहाइदिनु पर्ने रहेछ दिनमा एकचोटि मोटरबाट पानी तानेर। कस्तो मान्दो रहेछ, नाच्छ पऱ्यो त, नच धोइदियो भने त। के भयो फेरि? ला कमिला सुता लैजाऊ। छि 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 छि। दिनभरि के गर्यौ? दिउँसो भुमभुम हेऱ्यौ? भुमभुम हेरेन? होइन, दिनभरि मोबाइल हेऱ्यो होला क्या यसले? हेरेन? यता मेरो भान्जा आज के के काम गर्यो ल?
बाँसमा साह्रै।
अँ, अर्को?
लाइन भएको।
अनि बाँसमा साह्रै अनि के गर्यो त्यहाँदेखि के?
यता यता, यहाँ मामा भान्जाको एउटा सल्लाह छ मिठो। कपाल मिलाउनु पर्ने। भोलि नि, भोलि तिमी र म होइन, आज टाइममै सुत्ने। अनि भोलि च्याट्ट ऊ त्यो डाँडा छ नि, उयो डाँडाको पल्लोपट्टि अहिले सल्लाह चाहिँ टन्नै पलाएको छ अरे क्या। भोलि तिमी र म मात्रै नि, मामा भान्जा भोलि जङ्गल जाने हो कि? किनभने आज म थाकेँ नि त, आज हामी दाउरा झिलो गएको थियौँ भान्जाको। ल।
ल।
ल त हजुरहरू, अनि आज चाहिँ यतिकै दिनहरू बित्यो होइन। अनि 2 वर्षमा त आज सुतेको हजुरहरू, किनभने हिजो हामीले वर्ल्ड कप हेऱ्यौँ होइन। 4 वर्षमा आएको, किन नहेर्ने भनेर साथीभाइहरूसँग यसो रमाइलो गेम सेम हेऱ्यौँ। अनि रातै कटाएको थियौँ, त्यही भएर पानी पनि पऱ्यो क्या आज, अति पानी पऱ्यो, त्यही भएर पनि नउठेको म चाहिँ। उठे पनि के गर्नु, पानीले कहीँ जाने नदिने, त्यही भएर आज मैले भ्लग बनाउनु पाइनँ। तर पनि तपाईँहरूको माया यति धेरै छ, साथ सपोर्ट छ होइन, कस्तो खुसी लाग्छ। त्यही भएर भिडियो नबनाइकन म सुतेँ भने चाहिँ के पुगेन के पुगेन टाइपको फिल हुन्छ। त्यही भएर तपाईँहरूको माया, साथ सपोर्ट, मिठो मिठो कमेन्ट देख्दाखेरि हाम्रो सबै परिवारको तर्फबाट हजुरलाई thank you so much. यति धेरै माया गरिदिनु भएको छ। तपाईँ यसरी फ्रेममा मात्रै नभएर एक दिन चाहिँ रियलमा पनि तपाईँहरूसँग भेट्ने मेरो एउटा बाचा छ। यसरी चिनजान गर्दै गरौँ। आजलाई चाहिँ हजुरहरू यति नै। हामी सबै फ्यामिली अब घरमै छौँ। अहिले चाहिँ अब आज 6 बजी ठ्याक्कै भिडियो झार्न सकिनँ, अलिकति टाइम लाग्ने भयो, किनभने मेरो 6 बजी भिडियो हाल्ने टाइम हो। भोलिदेखि फेरि टाइम मिलाउने छु 6 बजी नै। आज अलिकति गफ धेरै गरियो माथि भान्जारकोमा। यति यति नै आजलाई बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ भ्लग, भोलि चाहिँ मजाले पानी परेन भने बिहानदेखि नै भ्लग स्टार्ट गरेर राम्रो भ्लग लिएर आउनेछु। आजलाई चाहिँ यस्तै भइगयो हजुरहरू। Thank you so much भोलिसम्मको लागि। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।